नमस्कार, गुड मर्निङ। द प्रेग्नेन्सी पडकास्टको यो 20औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा विगत 4 दशकभन्दा पनि लामो समयदेखि स्त्री तथा प्रसुति रोग विभागमा आफ्नो एक्सपर्टिज दिँदै आउनुभएको भरतपुरमा स्थित नारायणी सामुदायिक अस्पतालमा कार्यरत वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ प्रोफेसर लोक बहादुर सेढाईं सर हुनुहुन्छ। सरसँग आज हामी नेपालको परिस्थितिमा, नेपालको अहिलेको वर्तमान परिस्थितिमा निकै नै टड्कारो समस्या यानि कि टिन एज प्रेग्नेन्सी अथवा किशोरावस्थामा गर्भावस्था, यसबारेमा डिस्कस गर्नेछौँ। यो एक सामाजिक समस्या हो कि स्वास्थ्य समस्या हो कि या त हाम्रो नीतिगत असफलता हो कि, यस विषयमा केन्द्रित रहेर आजको मुद्दा हामी अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला त सरलाई म स्वागत गर्न चाहन्छु। सर, आफ्नो समय मिलाएर यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद र स्वागत।
धन्यवाद अङ्कुर डाक्टर साहब। यहाँले मलाई आज मेरै विषयमा, मेरै विशेषज्ञ विज्ञताको विषयमा केही कुराहरू चाहिँ नि राख्ने एउटा मौका दिनुभएकोमा यहाँलाई धन्यवाद ज्ञापन गर्दछु।
Thank you so much sir. अब सिन्स हजुरको मैले अगाडि पनि उहाँ दर्शक श्रोताहरूलाई भने 4 दशकको एक्सपिरियन्स छ, जुन त्यो आफैमा एउटा इतिहासभन्दा कम छैन। सर, यो 4 दशकको एक्सपिरियन्समा स्पेसली यो टिनेज प्रेग्नेन्सीलाई लिएर यो सिचुएसन कसरी चेन्ज भएको छ सर, जुन हजुरले आफ्नो एकदम पर्सनल एक्सपिरियन्सबाट देख्नुभएको?
धन्यवाद। मलाई आज खुसी के लाग्यो भने यो टिनेज प्रेग्नेन्सी अथवा हामी एडोलेसेन्ट प्रेग्नेन्सी पनि भन्छौँ, यो साँच्चै नै एउटा सोसल प्रब्लम पनि हो, एउटा रिप्रोडक्टिभ प्रब्लम पनि हो। यो चाहिँ नि मलाई मात्रै होइन, हाम्रो स्वास्थ्य मन्त्रालयले मात्रै होइन, यो डब्लुएचओकै हेडेकको कुरा हो। यो वर्ल्ड वाइड नै प्रब्लम हो। यो डब्लुएचओले पनि यसमा इनिसिएटिभ लिइरहेको छ, ठाउँ ठाउँ काम गरिरहेछ, एडभोकेसी प्रोग्रामहरू चलाइरहेछ। तैपनि यो यस्तो खालको प्रोग्राम चाहिँ नि यो प्रब्लम चाहिँ नि वर्ल्ड वाइड, स्पेसल्ली गरिबी, जहाँ गरिबी हुन्छ त्यहाँ यस किसिमको प्रब्लमहरू बढी हुन्छ, समस्याहरू बढी हुन्छ। हामीले ग्लोबल वाइज हेऱ्यौँ भने सब सहारन जुन कन्ट्रीहरू छ नि, अफ्रिकन कन्ट्रीहरू, जहाँ चाहिँ नि चरम गरिबी छ, खानेपानीको समस्या छैन, मान्छेको एजुकेसनको कुरै छैन, स्कुलको त कुरै छैन कि स्कुल जाने त कुरै छैन, बच्चाहरू केटीहरू चाहिँ नि काम गरेर खानुपर्ने छ, त्यो त्यति गर्दा पनि काम गर्दा पनि खान पाइरहेको हुन्न। ल्याटिन अमेरिकन कन्ट्रीहरू त्यो हिसाबले हामी चाहिँ नि साउथ अथवा एसियनमा त अलिकति बरु अझै राम्रो छौँ, हामी त उनीहरूको तुलनामा बझै केही राम्रो छौँ बरु, तर उनीहरूमा त्यस्तो चरम गरिबी, एजुकेसनको ल्याक अफ एजुकेसनले गर्दाखेरि टिनेज प्रेग्नेन्सी, एडोलेसेन्ट प्रेग्नेन्सी एकदम कमन हुन्छ। They have force to marry.
हो,
एक त अलिकति छोरी मान्छे, हाम्रो परम्परा थियो नि, हाम्रा बाजेहरूको कहानी हामी सुन्थ्यौँ नि, पहिला पहिला चाहिँ नि चाइल्ड एज म्यारिज एकदम धेरै थियो।
एक्ज्याक्ट सर, हो त, एकदम
अनि हामी सुन्थ्यौँ 12जना, हामीले हाम्रो हजुरआमाले चाहिँ 12जना 14जना चाहिँ बच्चा पाउनुभयो अरे, त्यसमध्ये 3-4वटा मात्रै बाँकी छन् भनेपछि अल एबोर्टेड होइन।
त्यही त हो।
टाइम नभइकन, समय नहुने, एबोर्सन हुने, अब त्यसमा खर्च बढी हुने, लगानी बढी हुने, कतिजना मृत्यु आमाहरू चाहिँ मर्ने विभिन्न समस्याहरू थियो पहिला। इभन इतिहास हेर्नुहुन्छ भने हाम्रा रानीको मृत्यु भएको छ, राजदरबारको रानी जो चाहिँ सबभन्दा शौकिन, प्रसव पीडाबाट बच्चा जन्माउन नसकेर मृत्यु भएको इतिहास छ है।
बा प्रसव पीडाबाट
त्यो इतिहासबाट आएका हामी र आजको उन्नत अवस्थामा चाहिँ नि अझै पनि त्यो समस्या टड्कारो छ।
हो
त्यो डब्लुएचओले औँल्याइरहेको छ, हामीले पनि देखिरहेका छौँ दिनानुदिन। म त त्यही क्षेत्रमा काम गर्ने 40 वर्षदेखि, मोर देन 40 इयर्स अझ भनौँ भने, साँच्चै अब त काउन्ट गर्नै नसक्ने भइसक्यो म। I am above 60, अब still I am working actively काम गरिरहेको छु।
हो,
म अपरेसन पनि गर्छु, बिरामी हेर्छु, सबै कुरा गर्छु र म कहाँ बिरामीहरूको लाइन हुन्छ, किनभने म केही एक्सपिरियन्स भएँ, त्यसले गर्दा नि अलिकति मैले चाहिँ बिरामीको सेवा गर्ने मौका अलिक बढी पाएको
हाम्रो अहोभाग्य सर।
छु। त्यसले गर्दाखेरि के भनिन्छ भने 1000 महिलामा 97, 97.7जना चाहिँ नि अलिकति ल्याटिन अमेरिकन र सब सहारन अफ्रिकन कन्ट्रीहरूमा चाहिँ 97.7जना चाहिँ नि टिनेज प्रेग्नेन्सी हुन्छ, बिलो 19 इयर्स, 19 वर्ष मुनि। हाम्रो कानुनले पनि भन्छ नि 18 वर्षभन्दा मुनि चाहिँ नि सहमतिमा पनि शारीरिक सम्पर्क कुनै केटीसँग भयो भने कानुन लाग्छ, कानुन लाग्छ।
कानुन लाग्छ, हो।
हामीले देखेका छौँ, कानुन लागिरहेछ। किनभने हो त्यो चाहिँ किनभने because of maturity. उसको चाहिँ नि एउटा महिला 9-10 वर्षदेखि चाहिँ नि सुरु हुन्छ, महिनावारी सुरु हुन्छ, त्यहाँबाट चाहिँ नि प्युबर्टी सुरु हुन्छ, उसको चाहिँ नि यौनावस्था सुरु हुन्छ।
15 वर्षदेखि 19 वर्षको लागि हामी चाहिँ नि एडोलेसेन्ट भन्छौँ र बिलो 14 त बच्चा भयो, चाइल्ड नै भयो। चाइल्डै अवस्थाबाट चाहिँ उसको चाहिँ अर्को अवस्थामा जानको लागि, बच्चादेखि एडोलेसेन्ट अवस्थामा जानको लागि केही शारीरिक चेन्जेसहरू हुन्छन्, जस्तो ब्रेस्टको डेभलपमेन्ट हामी देखिरहेका हुन्छौँ, यौनाङ्गको विकासहरू हुने, ग्रोथ स्पट अलिकति हाइटहरू बढ्ने, ग्रोथ बढ्ने, त्यसपछि बिस्तारै त्यो विकसित अवस्थामा नै यदि गर्भ भइदियो भनेदेखि, गर्भधारण भयो भने आमा नै एउटा बच्चा अवस्थाबाट बल्ल बल्ल विकास हुँदैछ, उसमा फेरि अर्को बच्चा आयो भने के हुन्छ समस्या भन्दाखेरि हेल्थ प्रब्लम सबभन्दा ठुलो इस्यु, फिजिकल प्रब्लम त हुन्छ नै, त्यसमाथि पनि हाम्रो सामाजिक सोसियल प्रब्लम छ, इमोसनल प्रब्लमहरू छ, विभिन्न च्यालेन्जहरू हुन्छ।
हुन्छ नि।
त्यस कारण यो अवस्थामा चाहिँ हुनुहुन्न, त्यसलाई घटाउनुपर्छ भन्ने ठुलो आवाज छ, एडभोकेसी ठुलो छ, तैपनि यो चाहिँ नि सामाजिक एउटा समस्याको रूपमा रहिरहेको छ।
त्यही त सर, त्यही त सर। अब यो फिगरकै कुरा गर्ने हो भने नेपालकै पनि फिगर मैले हेरेको थिएँ सर रिसेन्टली, 15देखि 19 वर्षका किशोरीहरूमा एटलिस्ट 14% चाहिँ प्रेग्नेन्ट भइसके अरे क्या।
हजुर, हो,
त्यो भनेको कति मेजर
हो छ
फिगर हो। प्लस त्यसमा पनि सर अब हामी प्रदेशको हिसाबले जान्छौँ भने जसरी हजुरले अलिक सोसियो इकोनोमिक ब्याकग्राउन्डमा पनि पिछडिएको, जातीय वर्गले पिछडिएको एउटा समाजमा धेरै हुन्छ भन्नुभयो, त्यसरी नै कर्णालीमा 20% र मध्य प्रदेशमा 21% रहेछ कि सबभन्दा धेरै इन्सिडेन्स भएको यो।
फरक, हो, धेरै फरक हुन्छ, जहाँ एजुकेसन कमी छ एकदमै। हो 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 हो।
अनि यसले पनि जनाउँछ कि हामी
यो चाहिँ नि मुख्य कुरा चाहिँ नि एजुकेसन, सबभन्दा ठुलो कुरा त एजुकेसन नै, शिक्षा नै हो होइन।
हो शिक्षा नै हो,
शिक्षा भयो भने मान्छेले के हुन्छ भने एक त स्कुल जाने, कलेज जाने कन्टिन्यू भयो भने फोर्स टु म्यारी, चाइल्ड म्यारीको समस्या अलिक कम हुन्छ। किनभने आमा बाउले के सोच्छन्, मेरो बच्चा चाहिँ छोरी पढ्दैछ, अहिले बिहा गर्ने बेला भएको छैन भन्नुहुन्छ।
पढ्दैछ हो हो
जसले स्कुल ड्रप गर्यो, जसले स्कुल पढ्नै पाएन, हाम्रो पहाडी भेगमा हेर्नुहुन्छ भने स्कुल जानलाई एउटा प्राइमरी अथवा मिडल लेभलको चाहिँ नि शिक्षा लिनलाई स्कुल जानलाई 3 घन्टा, 4 घन्टा, 5 घन्टा हिँडेर जानुपर्ने हुन्छ।
हो, अहिले पनि त्यस्तो समस्या छ सर एकदम
अहिले पनि त्यो स्थिति छ। एक त बाबाआमालाई समस्या छ, घरको रोजीरोटीको समस्या छ, के खाउँ के लाउँ भन्ने छ। उतातिर शिक्षा छोरीलाई पढाएर के हुन्छ र भन्ने अहिले पनि त्यो मानसिकता जहाँ जुन बुवामा चाहिँ नि अलिकति पढालेखा हुन्न उहाँलाई त त्यो मानसिकता अहिले पनि छ। त्यसले गर्दा छोरीलाई किन पढाउने, बरु छोरालाई अलिअलि पढाइदिउँ, छोराले गरी खानुपर्छ, छोरी त अर्को घर जाने हो, किन पढाउनु पऱ्यो भन्ने एक त त्यो मानसिकता छ, गरिबी छ, प्यारेन्ट्सलाई आफैलाई समस्या छ, जसलाई चाहिँ खाना लाउनु समस्या छ उसले एजुकेसनमा अलिकति कम ध्यान चाहिँ नि अलिक कमै जाने हो।
छ नि सर।
जो चाहिँ नि प्यारेन्ट्स चाहिँ अलिकति हुने खाने हुन्छ अथवा चाहिँ जो शिक्षित हुनुहुन्छ उहाँले त पढाउनुपर्छ, पढाइको फाइदा हुन्छ, यसले गर्दाखेरि अर्ली म्यारेजको समस्याहरू हट्छ, गर्न हुँदैन अर्ली म्यारेज भन्ने त्यो चाहिँ चेतना त छ अलिकति पढालेखा प्यारेन्ट्सहरूमा। तर जुन हाम्रो भौगोलिक स्थितिले गर्दाखेरि, गरिबीले गर्दाखेरि, एजुकेसनको कमीले गर्दाखेरि अनि एभाइलेबिलिटी अफ सर्भिसेस होइन, सर्भिस नै हाम्रो चाहिँ नि सहिलोसँग पाउनु हाम्रो शिक्षा स्कुल नै नजिक छैन, टाढा छ भए पनि चाहिँ नि एउटा क्वालिटी एजुकेसनको कमी छ।
हो, क्वालिटी छैन।
त्यो सबले गर्दाखेरि यो प्रब्लम चाहिँ नि एज ए बर्डन सबै चिजले गर्दाखेरि अनि अल्टिमेटली के हुन्छ भने they will suffer होइन।
They will suffer, exactly.
अनि के हुन्छ, अनि स्कुल ड्रप आउट हुन्छ, पढ्न पाउँदैनन्, त्यसपछि अनि उसले काम गर्नु पऱ्यो, त्यसपछि अब छोरीलाई छिटो बिहा गर्नुपर्छ भन्ने हुन्छ। छिटो बिहा गरेपछि छिटो बच्चा हुन्छ अभियसली, किनभने उनीहरूसँग अब बच्चा जो चाहिँ नि फुल्ली ग्रोथ भइसक्यो उसलाई चाहिँ न यो इमर्जेन्सी कन्ट्रासेप्टिभ विषयमा थाहा छ होइन, आवश्यक पनि कहाँ किन्ने थाहा छैन, उसले बुझेको छैन, उसको स्कुलिङ राम्रो छैन।
हो, एक्ज्याक्टली सर, हो त। छैन छैन।
सबभन्दा ठुलो कुरो हाम्रो स्कुल पढ्न पायो भने पनि के हुन्छ, सेक्स एजुकेसन रिप्रोडक्टिभ हेल्थको विषयमा राम्रो पढाइ हुँदैन, हुन्छ अलिअलि अलिअलि केही किताबी ज्ञान चाहिँ हुन्छ, तर त्यो प्र्याक्टिकल ज्ञान चाहिँ हुँदैन, त्यो चाहिँ कमी छ त्यो गभर्मेन्टको साइडबाट।
हो,
त्यसलाई चाहिँ जबसम्म प्र्याक्टिकल ज्ञान हुन्न, जबसम्म चाहिँ नि सेक्स एजुकेसन भनेको के हो, रिप्रोडक्टिभ हेल्थ भनेको के हो राम्रोसँग मान्छेले बुझ्दैन, मेरो शरीरमा के के चेन्जेस भइरहेछ भन्ने महिला थाहा पाउनुपर्छ, बुझ्न सक्नुपर्छ। उसले चाहिँ नि फ्री एन्ड फ्रेङ्कली चाहिँ नि कुरा गर्न सक्नु हुनुपर्छ होइन, आमासँग होस्, बुवासँग होस् अथवा साथीभाइसँग होस्। अहिले के छ, साइनेस छ हाम्रो अहिले पनि, अहिले चाहिँ हाम्रो सोसियल कस्तो छ भनेदेखि महिलाले धेरै कुरा बोल्नु हुँदैन, महिला चाहिँ धेरै अगाडि बढ्नुहुन्न भन्ने किसिमको एउटा चाहिँ नि त्यो भनिन्छ नि मेल डोमिनेट सोसाइटी भने त्यसै पनि भनेको होला सायद, त्यसले पनि होला।
हो नि सर।
अहिले पनि महिलाहरू चाहिँ धेरै अगाडि बढ्न अलिक गाह्रो मान्छन् छोरीहरू होइन, छोराबरू अगाडि बढ्छन् तर छोरीहरू चाहिँ अलिक पछि नै बस्ने, आफ्नो कुराहरू राख्न नसक्ने, यस मुस्किलले आमासँग अलिकति कुरा गऱ्यो भने फेरि आमालाई पनि कति ज्ञान हुन्छ, फेरि त्यही छ।
हो, एक्ज्याक्टली, हो त सर।
अब कहाँ चाहिँ सर्भिस छ होइन, सपोज अब सेक्सुअल भाइलेन्स भयो अरे सपोज होइन, एक त केटीहरूले भन्दैन, कतिपय कुरा लुकाएर राखिरहेको हुन्छ होइन, लुकाएर राख्छन्, भन्नु कि नभन्नु भन्ने एउटा चाहिँ एक किसिमको त्यो दुविधा हुन्छ।
भन्न अप्ठ्यारो हो नि सर।
मुस्किलले भन्यो भने पनि आफ्नो नजिकको साथी अथवा आमालाई भने पनि उनले फेरि होइन यो त दबाएर राख्नुपर्छ, यस्तो कुरा ल्याउनु हुन्न भन्ने किसिमको कुराहरू आउँछ फेरि होइन।
हो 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 हो, सामाजिक अपहेलना हुन्छ सर, छुट्टै हुन्छ।
त्यहाँ पनि उसलाई सपोर्ट हुँदैन, अपहेलना हुन्छ, भोलि चाहिँ थाहा पाउँछ अरूले थाहा नहुन्छ, गिल्ला हुन्छ, भोलि बिहा गर्न गाह्रो हुन्छ, समाजले चाहिँ नराम्रो हुन्छ भन्ने किसिमको त्यो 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 धारणा छँदैछ। त्यसले गर्दा पनि उनीहरू पसिरहेको हुन्छ, सबै कुराले सप्रेस भइरहेको हुन्छ होइन।
हो त सर।
आफ्नो चाहिँ नि फिजिकल जुन चाहिँ नि म्याचुरिटी छ त्यो नै छैन, एजुकेसन कमी छ, कहाँ कुन सर्भिस पाइन्छ थाहा छैन।
छैन।
मैले चाहिँ नि सपोज अब सेक्सुअल इन्टरकोर्स भइहाल्यो भने कहाँ गएर चाहिँ नि अब इमर्जेन्सी कन्ट्रासेप्टिभ भने के हो, कहाँ पाइन्छ त, कसरी प्रयोग गर्ने, सबै कुरा ज्ञान छैन। नभएपछि के हुन्छ, they have to return. गर्भ आयो भने आयो, अनि 5 महिना 6 महिनापछि एकैचोटि उजागर गर्ने भन्ने, त्यहाँसम्म धेरै लेट भइसकेको हुन्छ, अनि त्यसपछि प्रब्लम सुरु भइसकेको हुन्छ।
थाहा हुन्छ, कम्प्लिकेसन हुन्छ, त्यही त।
त्यो किसिमको सोसियल स्ट्रक्चर छ हाम्रो, त्यो किसिमको चाहिँ नि म्याचुरिटी छ, त्यो किसिमको एजुकेसन लेभल छ, त्यो किसिमको विभिन्न प्रब्लमले गर्दा ultimately girl has to suffer. अनि त्यसपछि प्रेग्नेन्सी, त्यसका कम्प्लिकेसन्सहरू, विभिन्न समस्याहरू अनि आउँछ।
एक्ज्याक्टली हो नि सर।
अनि प्यारेन्ट्सलाई आफै चाहिँ नि स्ट्रगलिङ प्यारेन्ट हुन्छ एक त, प्यारेन्ट्सलाई नै अब चाहिँ नि स्ट्रगलिङ फेजमा भइरहेको प्यारेन्ट्सलाई फेरि अर्को बर्डन थपियो होइन। त्यो सबले गर्दाखेरि समस्या थपिन्छ। यो चाहिँ यसलाई यो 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 बर्डन चाहिँ कम गर्नुपर्छ भन्ने ठुलो आवाज छ, WHO लागिरहेछ, तैपनि स्टिल कम चाहिँ कतिपय ठाउँमा कम चाहिँ भइरहेछ, तर अझै पनि त्यो समस्याको रूपमा रहिरहेको छ।
Thank you so much sir, यो यति सूक्ष्म विश्लेषणको लागि हजुरलाई धेरै धेरै धन्यवाद। किनभने कजेटिभ फ्याक्टरहरू जुन हामी एकदम ठुलो ठुलो कजेटिभ फ्याक्टरहरू पढ्छौँ, तर माइनर माइनर कुराहरू जुनले चाहिँ होइन सर, सामाजिक कारणहरू हुन्छन्, आर्थिक कारणहरू हुन्छन्, जातीय वर्गीय कारणहरू हुन्छन्, जुन चाहिँ एड्रेस भएका हुँदैनन् प्रपरली, अनि त्यसले चाहिँ यो tip of the iceberg phenomenon भन्छौँ नि सर, जुन माथि देखिनु र नदेखिएका समाजमा भएका कति कारणहरू हुन्छन् जसले चाहिँ एकदमै यो मेजर रोल खेलेर आउँछ।
माइनर कुरा, सानो सानो कुराले गर्दाखेरि हो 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 भइरहेको हुन्छ। हो, सही कुरा।
सर अब हामी एकदमै यो भेगली कजमा त हामी गयौँ सर। अब एकजना किशोरी गर्भावस्थामा टेकिसकेपछिका अब उनको शरीरमा हुने शारीरिक परिवर्तन, शरीरले त्यो कुन लेभलसम्म थाम्छ, त्यसमा पनि अलिकति कुरा गरौँ, अलिक मेडिकल एस्पेक्टबाट कुरा गरौँ सर।
अब कस्तो भने किशोर अवस्थामा चाहिँ नि गर्भाधान भयो कुनै कुनै विभिन्न कारणले गर्दाखेरि, कुनै कारणले गर्दाखेरि, चाहे त्यो लिगल होस् इलिगल होस् होइन, भयो भने उसमा चाहिँ नि विभिन्न किसिमको चेन्जेसहरू सुरु हुन्छ।
अब इलिगल होस् हो।
एउटा त फिजिकल चेन्ज नै हुने भयो होइन, शारीरिकमै चेन्ज हुन्छ, किनभने मैले अघि पनि भने म्याचुरिटी भइसकेको हुँदैन हाम्रो। त्यसै पनि संविधानमा लेखिएको होइन कि 18 वर्षभन्दा कममा चाहिँ नि सेक्सुअल इन्टरकोर्स गर्न राख्न हुन्छ तर गर्भधारण गर्न हुँदैन होइन।
हुँदैन।
सेक्सुअल इन्टरकोर्स भन्ने कुरा त एउटा पर्सनल उसको कुरा हो, कानुन एकातिर हुन्छ, त्यो चाहिँ नि किशोर अवस्थामा केटा अथवा केटीमा चाहिँ त्यो स्वाभाविक रूपले आउने कुरा हो, सम्बन्ध हुन्छ नहुने होइन। मैले त्यो जमानामा, मेरो जमानाको पढाइमा पढ्दा पनि 17 वर्षको उमेरमा चाहिँ अमेरिकन केटीहरू चाहिँ सबैले सेक्सुअल एक्सपोज भइसकेका हुन्छ भनेर पढ्थेँ। तर आज त्यो स्थिति त्योभन्दा कममा छ।
ए
हामी कहाँ पनि त्यो छ, हामी कहाँ पनि अब चाहिँ नि डिपेन्डेन्स हुने, लिभिङ टुगेदरका कुराहरू आइसकेका छन् हाम्रै समाजमा पनि।
एक्ज्याक्टली।
हाम्रो त्यस कारणले अब त्यो सेक्सुअल इन्टरकोर्स भन्ने कुरा हुन्छ, तर गर्भाधान अथवा बच्चा पाउनु चाहिँ 18 वर्षभन्दा मुनि चाहिँ हुँदैन पनि, मेडिकल्ली पनि हुँदैन, किनभने म्याचुरिटी भइसकेको हुन्छ, बोनको डेभलपमेन्टहरू भइसकेको हुँदैन होइन, पेल्भिक अर्गनहरू फुल्ली म्याचुर भइसकेको हुँदैन, पेल्भिकहरू। अब भयो, सपोज भयो, मानव भयो, हुन्छ नै, अब छ नै, किनभने एडोलेसेन्ट प्रेग्नेन्सी अथवा टिनेज प्रेग्नेन्सी हामी कहाँ धेरै नै छ, अहिले पनि ठुलै समस्याकै रूपमा छ, ग्लोबल्ली पनि छ, हामी कहाँ पनि छ।
भयो।
अब ओभियसली हामी कहाँ हुने नै हो। अब त्यसमा चाहिँ नि सबभन्दा कुरो त फिजिकल चेन्जेसहरू आउँछ, गर्भ आयो, त्यसपछि अनि उसमा चाहिँ नि भ्रूणको विकास हुनुको साथसाथै अलिकति गर्भ चाहिँ नि जति चाहिँ नि सुरक्षित हुनु पर्यो त्यो सुरक्षा घेराभन्दा थोरै बाहिर गइदिन्छ, किनभने because of maturity mainly त। अनि बच्चा बढ्न थाल्छ, त्यसपछि महिलाहरूमा चाहिँ नि एनिमियाहरू हुने होइन, बिस्तारै त्यो ट्राइमेस्टर, हामी ट्राइमेस्टर वाइज भन्छौँ, फर्स्ट ट्राइमेस्टर अनि सेकेन्ड ट्राइमेस्टर, थर्ड, दुई तिनवटा भागले चाहिँ एउटा गर्भलाई चाहिँ बाँडिन्छ। सुरु सुरुमा चाहिँ नि भमिटिङको समय बढी हुने होइन, नौजिया भमिटिङहरू हुने, उल्टी वाकक बढी हुने, खाना मन नलाग्ने, इभन तौलै घट्छ होइन, 10% जति तौल नै घट्छ आफ्नो चाहिँ नि आमाको।
अब के हुन्छ भने गर्भ त आयो, एक त टिनेज प्रेग्नेन्सीको केयरिङ, एन्टिनेटल केयर अलिकति कमै हुन्छ किनभने कतिपय चाहिँ नि फ्यामिलीले पनि लुकाएकै हुन्छ, फ्यामिली एक्सेप्टेन्स भइसकेको हुँदैन होइन।
राम्रो हो सर, हो हो हो। लुकाइएकै हुन्छन् सर कति त। हुँदैन हो।
उसको हस्बेन्ड पनि त अब इम्याचुरै होला होइन, सानै उमेरमा चाहिँ दुवैजना बिहा हुने बित्तिकै हस्बेन्डलाई पनि कसरी केयर गर्ने थाहा हुन्न। एक त हस्बेन्डले फ्यामिलीको ठुलो रोल हुन्छ, ठुलो सपोर्ट चाहिन्छ त्यो बेलामा।
थाहा हुँदैन हो। एक्ज्याक्ट।
फ्यामिलीहरू पनि स्ट्रगलिङ फ्यामिली नै हुन्छ, सानसानो उमेर बच्चा पाउने बित्तिकै उनीहरूलाई चाहिँ टाइम, आमालाई छुट्टै, आमालाई चाहिँ सेपरेटली टाइम समय दिने समय पनि हुन्न, सबै कमाउमा हुन्छ, कमाउने हुन्छ, आफ्नो आफ्नो काममा हुन्छ, व्यस्त हुन्छ। त्यसले गर्दा न्युट्रिसनको कमी सबभन्दा ठुलो कुरा चाहिँ पोषणको कमी। एक त हामी कहाँ यसै पनि डाइट मेन्टेनेन्स, डाइट मेन्टेनमा गाह्रो छ, किनभने हामी सिजनल खाना, कतिपय ठाउँ त सिजनल खाना मात्रै खान पाउँछ, सागसब्जी पनि सिजनल हुन्छ, जे जे पनि सिजनल, जे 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 फल्छ जे पाक्छ त्यही खाने हो घरको परिवारले।
हो, त्यही खाने हो नि सर।
त्यसले गर्दाखेरि उसलाई सन्तुलित आहार कमी हुन्छ, ब्यालेन्स डाइट नहुने बित्तिकै अनि त्यसपछि बच्चाको ग्रोथ पनि कम हुन्छ अनि आमाको विकास पनि कम हुन्छ। आमालाई पनि अनि एनिमियाहरू हुने, प्रिक्लाम्सिया भन्छौँ, प्रेसरहरू बढ्ने होइन, सुगरको लेभलहरू बढ्ने, विभिन्न किसिमको कम्प्लिकेसनहरू। अनि बच्चाको ग्रोथ सबभन्दा ठुलो समस्या चाहिँ नि बच्चाको ग्रोथ कम भएर एबोर्सनको चान्सेस पनि हुन्छ, गर्भपतन पनि हुने चान्सेसहरू बढी हुन्छ। अर्को चाहिँ नि महिना नपुगिकन बच्चा जन्मिने, त्यसले गर्दाखेरि के हुन्छ, त्यसले गर्दा एउटा पर्सनल फ्यामिलीलाई मात्रै होइन सरकारलाई नै बर्डन हुन्छ, एनआइसियुको समस्याहरू हुन्छ।
ए हजुर। हो।
बच्चा चाहिँ जन्मियो त जन्मियो, जन्मिएपछि त्यो बच्चालाई चाहिँ पाल्न त पऱ्यो, हुर्काउनु त पऱ्यो, अनि त्यसको लागि एनआइसियु चाहिन्छ। एनआइसियु चाहिँ फुल भइराखेको हुन्छ, एनआइसियुमा राखेर एकदमै खर्चिलो हुन्छ। एनआइसियुको समय एनआइसियुमा पाल्नलाई अक्सिजन चाहियो, एन्टिबायोटिक्स चाहियो, मेडिसिन चाहियो, केयर चाहियो, स्टाफ धेरै चाहियो होइन।
चाहियो हो नि सर।
चारैतिरको बर्डन चाहिँ अल्टिमेटली के हुन्छ, गभर्मेन्टलाई बर्डन हुन्छ, व्यक्तिलाई त छँदैछ। अनि त्यो चाहिँ नि सरकारले धेरै चाहिँ त्यसमा लगानी गर्नुपर्ने हुन्छ, एनआइसियुहरू बढी चाहिने भन्दा बढी खोल्नुपर्ने हुन्छ, स्टाफिङ बढी चाहिन्छ होइन, इन्स्ट्रुमेन्टहरू त्यत्तिकै महँगोहरू हुन्छ, त्यो सबै सेटअप गर्नलाई टाइम हुन्छ, बढी खर्च हुन्छ, त्यो चाहिँ गभर्मेन्टलाई एउटा किसिमको लोड नै पर्छ।
हो, चाहियो।
त्यो चाहिँ सरी, त्यो चाहिँ नि कतिपय त अब एडोलेसेन्ट प्रेग्नेन्सीलाई गभर्मेन्ट डब्लुएचओको सपोर्ट पनि छ, उनीहरूको आफ्नो प्रोग्रामहरू हुन्छ, तर पनि अल्टिमेटली त्यो लगानी त अन्त गर्न सकिन्थ्यो नि होइन।
हो नि सर, हो नि।
त्यो चाहिँ नि अन्नेसरी लगानी भयो, सरकारलाई चाहिँ त्यो अन्नेसरी लगानी भयो, धेरै खर्च हुन्छ सरकारको त्यो चाहिँ नि।
अन्नेसरी लगानी भयो।
त्यसपछि अब महिलाको चाहिँ नि शारीरिक विकासमा कमी हुने, एनिमियाहरू हुने, त्यसपछि कमजोरीहरू बढी हुने होइन, त्यो सबले गर्दाखेरि बच्चालाई चाहिँ बच्चा एनआइसियुमा राख्ने पनि समस्याहरू। त्यसपछि अब सेफालोपेल्भिक डिस्प्रपोर्सन भन्छौँ हामी, आमाको पेल्भिक अर्गन नै राम्रो डेभलप भइसकेको छैन अनि बच्चा पाउनुपर्छ, त्यसपछि बच्चा अड्किने, पाउन नसक्ने, अपरेसन गर्नुपर्ने, अपरेटिभ प्रब्लमहरू हुने होइन। अपरेसन भन्दा ठुलो कहिलेकाहीँ त अपरेसन ज्यान पनि जान सक्छ, अपरेसन भन्ने कुरा सर्टेन पर्सेन्ट त्यो त टेक्स्ट बुकमै लेखिएको छ होइन।
हो नि, हो हो नि सर।
अपरेसन हजारौँ गर्दाखेरि एक दुईजना चाहिँ नि प्रब्लम हुनसक्छ, ज्यानै जान सक्छ, त्यस कारणले त्यसका आफ्नै समस्याहरू छन्, अपरेसनका रेस्ट बढी गर्नुपर्ने। अर्को चाहिँ नि फेरि न्युट्रिसनको डेफिसियन्सीहरू होइन, एन्टिबायोटिक्सको खर्च अनावश्यक, रेस्टको बेडको समस्याहरू, हस्पिटलको बेड पनि त चाहियो नि, एक्स्ट्रा बर्डन हुने बित्तिकै सबै कुरा स्टाफ हरेक कुरा चाहिँ नि यो यति कम्प्लिकेटेड प्रोसिड्युर छ कि यो अब यो धेरै कुरा चाहिँ यसमा चाहिँ नि कम्प्लिकेसन बढ्छ।
चाहियो नि सर, एक्ज्याक्टली हो नि। त्यही त।
त्यस कारणले टिनेज प्रेग्नेन्सी घटाउनुपर्छ, कम गर्नुपर्छ। यो बर्डन भयो भने यो चाहिँ नि यो रिप्रोडक्टिभ हेल्थ प्रब्लमै इस्यु नै हो यो।
हो
एउटा चाहिँ फिजिकल आफ्नै छ भने अरू इमोसनल प्रब्लमहरू बढी हुन्छ।
हो नि सर।
जस्तो महिला गर्भवती जसलाई केही पनि थाहा छैन, बच्चा अवस्थै हो, भर्खरै बच्चा अवस्थाबाट गुज्रिरहेछ, उसलाई चाहिँ नि प्रेग्नेन्सी त आयो, यसलाई कसरी चाहिँ नि सर्ट आउट गर्ने, के गर्ने, भोलि चाहिँ नि यसलाई कसरी पाउने, कसरी जन्माउने होइन, आफ्नै समस्याहरू, खाना लाउनुकै समस्या छ मान्छेलाई भने। अनि त्यसपछि इमोसनल प्रब्लमहरू आउन सक्छ, अलिकति कसै कसै डिप्रेसनहरू आउने, कुनै कुनै सुसाइडल टेन्डेन्सी पनि जाने होइन, फ्याटिग अब कमजोरी हुने, त्यसपछि त्यो विभिन्न किसिमका तनावहरू, फ्यामिली प्रब्लमदेखि लिएर एक्सेप्टेन्सको कुराहरू, सपोर्टको कुराहरू, फ्यामिलीले पनि राम्रो सपोर्ट गरिसकेका हुन्न अथवा घरमा पनि सपोर्ट राम्रो नहोला होइन, पारिवारिक सपोर्ट पनि कम हुन्छ।
हुँदैन।
त्यो सबले गर्दाखेरि एक किसिमको डिप्रेसनको समस्याहरू, त्यो इमोसनल प्रब्लम आउँछ। अर्को चाहिँ नि सबभन्दा ठुलो त हाम्रो सोसियल प्रब्लम पनि हुन्छ। एउटा फिजिकल प्रब्लम र यो छँदैछ, सोसियल प्रब्लम, सोसियल स्टिगमा एकदमै बढी हुन्छ।
हो सर, सामाजिक प्रब्लम।
मान्छेले कुरा काट्ने होइन, है फलानुको यस्तो चाहिँ नि बच्चैले चाहिँ बच्चा पाउन लाग्यो भन्ने विभिन्न किसिमको अब उसका पियर ग्रुपहरू पनि त्यति सपोर्टिभ हुँदैन, साथीभाइ छुट्छन् होइन, ऊ बच्चा पाउनु बसेपछि त अब साथीभाइ त छुट्छन् होइन, यही हो।
हुँदैन। हो नि सर, हो। यथार्थ त यही हो। हो।
भोलि चाहिँ साथीभाइसँग घुलमिल गरेर हिँड्नुपर्ने, मेलापात हिँड्नुपर्ने होइन, रमाइलो गरेर हिँड्नुपर्ने बेलामा चाहिँ बच्चा पेटमा लिएर बस्नु पऱ्यो, पियर ग्रुप छुट्छ, साथीभाइ छुट्छन्, एजुकेसन छुट्छ, सबभन्दा ठुलो कुरा त स्कुल छुट्छ होइन।
आफ्नै बच्चा।
अब गर्भवती उसलाई जान पनि अप्ठ्यारो लाग्छ स्कुलमा होइन, गयो भने पनि साथीभाइले त्यति वास्ता गर्दैनन् होइन, यो चाहिँ गर्भवती हो, उसलाई चाहिँ एक्टिभिटिजमा पनि भाग लिन दिँदैनन्, स्पोर्ट्सहरू होला के होला विभिन्न त्यो बेला त विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरू धेरै गर्नुपर्ने स्थिति छ, पढ्नु मात्रै होइन, एक त पढाइ पनि राम्रो हुँदैन, स्कुल पर्फर्मेन्स अथवा कलेजमै पर्फर्मेन्स राम्रो हुँदैन, छुट्छ, त्यो एउटा एजुकेसन ल्याकिङको समस्या पनि आउँछ, पियर ग्रुपहरू छुट्छन्, साथीभाइको सपोर्ट, फ्रेन्डसिप सबैबाट चाहिँ एक किसिमको अलगपन जस्तो देखिन्छ र उसलाई त्यसले पनि फर्दर चाहिँ नि इमोसनल
डेभलपमेन्टका त अनेक स्टेजेस छन् नि। हो नि सर, हो नि। हो सर, यो त एउटा भिसियस साइकल जस्तो देखियो क्या सर, होइन?
समस्या, विशेष साइकलै हो, विशेष साइकलै हुन्छ, विशेष साइकलै हुन्छ, त्यही त।
सबै हुँदै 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 गएर at the end of the day सबै त्यो एउटा किशोरीलाई त्यो सानो दिमाग सानोलाई लोड धेरै, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि।
अल्टिमेटली सबै त्यहीँ चाहिँ नि लोड धेरै पर्छ र डेभलपमेन्ट, इमोसनल विभिन्न किसिमको इमोसनल डेभलपमेन्टमा सबै चाहिँ सफर हुन्छ।
सर, अब अर्को प्रश्न मैले हजुरलाई गर्न चाहेँ सर, अब एउटा टिनेज प्रेग्नेन्सी भयो, अब कति कुरा त मोस्ट अफ द it त प्रिभेन्टेबलै हुन्छ, त्यही पनि अब एउटा किशोरीले नजान्दाखेरि गर्भावस्था भयो भने र सक्सेसफुल डेलिभरी पनि भयो मानौँ टिनेजमै, अब यसले सब्सिक्वेन्ट प्रेग्नेन्सिजमा उनको जिन्दगीमा अलि पछाडिको अवस्थामा चाहिँ कसरी फरक पार्दै जान्छ सर?
अब कस्तो छ भने लङ टर्म इम्प्याक्ट पर्छ, किनभने डेफिनेटली पर्छ। एक त किशोरावस्थामा जुन बेलामा नहुनु थियो त्यति बेला प्रेग्नेन्सी भयो, बच्चा पायो, अब उसलाई आफ्नो चाहिँ एउटा स्ट्रगल गरेर इस्टाब्लिसमेन्ट, इकोनोमिक इन्स्टेबिलिटी त भइरहेको हुन्छ उसको नि त होइन।
एक्ज्याक्टली, हो नि, थ्रु आउट
एक त खर्च भएको हुन्छ, कमाउनु पाएको छैन, एजुकेसन छुट्यो, एजुकेसन कमी भयो, नछुटे पनि कमसेकम ऊ त ल्याकिङ त भयो नि त होइन।
भयो नि, डेफिनेटली ल्याक भयो
जुन किसिमले उसलाई गर्न सक्थ्यो, आज हेर्नुहोस् हाम्रो चाहिँ नि समथिङ केही चौधरी चाहिँ नि नासामा पुगिसक्यो, अथवा चाहिँ नि कति राम्रो राम्रो काम गरेका छन् नेपालीहरू, गएर विदेशमा गएर ठुल्ठुलो ठाउँमा चाहिँ नाम कमाइ गरेका छन्, साइन्टिफिक लेभलमा चाहिँ नि त्यो गरेका उदाहरणहरू छन्, अहिले पनि ताजा छन्।
रिसेन्टली, हो नि, हो
त्यो चाहिँ नि because of education होइन।
हो नि सर।
शिक्षा चाहिँ नि टाइमली गर्न पायो, उसले फ्रिली शिक्षा चाहिँ नि हासिल गर्न पायो भने धेरै माथि पुगिरहन्छ, धेरै कामहरू गर्न सक्ने ठाउँ हुन्छ। जब त्यो सबै ल्याकिङ भयो उसको लाइफमा चाहिँ नि, त्यो ल्याकिङ हुन्थ्यो शिक्षाको कमी बित्तिकै उसले भोलि जब पनि राम्रो पाउँदैन, अपर्च्युनिटी एकदमै कम भइहाल्यो, छुट्यो छुट्यो सबै कुरा।
अपर्च्युनिटिजहरू नै कम हुँदै जान्छ सर सबै। एकदम
अनि त्यसपछि उसको लाइफ चाहिँ नि एउटा एकदमै लिमिटेड उसमा चाहिँ बस्नुपर्ने भयो, रिमोट लिमिटेड रिसोर्सेसमा उही अब ज्यान धान्ने, अलिअलि कमाउने, ज्यान धान्ने पाल्ने मात्रै चाहिँ नि लगभग लगभग त्यो यदि फ्यामिली सपोर्ट राम्रो छैन, अब श्रीमान अथवा श्रीमती के अरे श्रीमान चाहिँ धनी छ अथवा प्यारेन्ट्सहरू धनी छन् भने त अलिकति सपोर्ट गर्लान्, छैन।
बस्नुपर्ने हो।
अब हाम्रो जस्तो हाम्रो त म्याक्सिमम् त एउटा मिडल क्लास सोसाइटी त हो नि होइन, यहाँको सोसियो स्ट्याटस त।
मध्यमवर्गीय रेगुलर फ्यामिली हो नि सर, हो नि।
त्यसले गर्दाखेरि अब अलिकति लङ टर्म इम्प्याक्ट चाहिँ पर्छ, इकोनोमिक क्राइसिसहरू हुन्छ, इन्स्टेबिलिटी हुन्छ, जब राम्रो हुँदैन, भनेको जस्तो जब पाउन्न, अपर्च्युनिटी कम हुन्छ, त्यसले गर्दा उसको शारीरिक मानसिक विकास सबै चाहिँ नि कम हुँदै जान्छ।
एकदम।
अर्को कुरा बच्चा, सबभन्दा ठुलो चाहिँ नि अर्को बच्चा जो जन्मिएको छ ऊ त गर्भदेखि नै एक किसिमको म्यालनरिस्ड भएर जन्मिनुपर्छ होइन। गर्भदेखि नै चाहिँ नि उसको सबै कुरा लिमिटेड भइसक्यो। अब उसले गर्भमै पोषण राम्रो पाएन, गर्भमै विकास राम्रो पाएन, त्यहीँबाट चाहिँ ब्रेनको डेभलपमेन्ट नै कम हुँदै आयो। अनि अब आमा फ्यामिली चाहिँ नि लिमिटेड रिसोर्सेसमा बाँच्नुपर्ने फ्यामिली छ, न्युट्रिसन बच्चा जुन बेलामा न्युट्रिसनको एकदमै जरुरत पर्छ त्यो बेला न्युट्रिसन राम्रो पाउँदैन, त्यसपछि उसको स्कुलिङ पनि त्यही हिसाबले चाहिँ नि भोलि हुन्छ, डेभलपमेन्टल माइलस्टोन सबै डिले हुँदै जान्छ।
पाएको छैन। हो सर।
अनि ऊ पनि एउटा चाहिँ त्यही एउटा मिडल अथवा लो सोसियो इकोनोमिक स्ट्याटसमै बस्नुपर्ने स्थिति आउँछ। त्यो पनि अर्को त्यो बच्चा आमाले त त्यो अपर्च्युनिटी छुट्यो, त्यो बच्चाको पनि अपर्च्युनिटी कम हुँदै जान्छ। त्यो सबले गर्दाखेरि त्यो सबै चाहिँ त्यो कम्प्लिकेसन हुँदै जान्छ र उसको पनि एउटा लिमिटेड उसमा बस्नुपर्ने स्थिति आउँछ।
कति धेरै ब्यारियर छ सर है।
भोलि उसको डेभलपमेन्ट इभन मानसिक डेभलपमेन्टदेखि लिएर होइन, एउटा जुन जुन ट्यालेन्टनेस आउनुपर्ने हो होइन, त्यो त गर्भदेखि नै सुरु हुन्छ नि।
हो
गर्भमै राम्रो वेल न्युट्रिसन पाएको बच्चा अनि रियरिङ अब राम्रो चाहिँ नि जन्मेपछि उसलाई राम्रोसँग पालन पोषण, त्यसपछि स्कुलिङ त्यहाँबाटै राम्रो सुरु हुन्छ। राम्रो अलिकति एजुकेसनल फ्यामिली, अलिकति वेल टु do फ्यामिलीको भने त्यो सबै ल्याकिङ हुँदै हुँदै ऊ चाहिँ एउटा सामान्य एउटा मान्छे भएर लिमिटेड उसमा चाहिँ अनि त्यही उसमा लिमिटेड भएर उसको लाइफ पनि त्यस्तै बित्छ।
हो, हेड स्टार्टै पाउन पाउँदैन कहिले पनि।
त्यस कारणले त्यो चाहिँ एकदमै ठुलो लङ टर्म इम्प्याक्ट चाहिँ नि हुन्छ नि यसमा।
त्यही त।
त्यही त सर, अब यो यति सानो सानो त नभनौँ, यो टपिक त्यसै पनि एकदमै इम्पोर्टेन्ट टपिक हो, तर यसले कति लामो प्रभाव पार्न सक्छ भन्ने कुरोमा
हो, धेरै ठुलो, धेरै ठुलो कन्सिक्वेन्स ल्याउँछ लाइफमा, long prolong long term consequence, इमिडिएटदेखि लिएर लङ टर्म, मिडल सबै चाहिँ नि कन्सिक्वेन्स हुन्छ। त्यस कारणले it has become a burden, headache to even WHO भन्ने मैले वर्ल्ड वाइडै हेडेक हो यो।
एक्ज्याक्टली सर, भन्नुभयो हजुरले। हो, हाम्रो समाजमा मात्रै नभएर त्यसै पनि हाम्रो समाजमा स्पेसली झन् हामी अलिक पिछडिएको, अलिकति डेभलपिङ सोसाइटीमा त्यसै पनि यो एउटा टड्कारो समस्या हो नै।
हो हो, कम डेभलप हो हो हो, सुविधाको अभाव, अपर्च्युनिटी सबै चेतनाको अभावदेखि लिएर शारीरिक मानसिक विकास, सामाजिक विकास हरेकमा चाहिँ ल्याकिङ हुन्छ, हरेकमा ल्याकिङ हुन्छ।
अब शिक्षाको अभाव, सुविधाको अभाव, होइन, चेतनाको अभाव, अनि यो सबै कुरोले ल्याकिङ हुन्छ सर। हो,
समाजले पनि त्यही दृष्टिकोणले हेर्छ होइन।
एक्ज्याक्टली
अलिकति स्वस्थ, पढे लेखेको स्मार्ट मान्छे छ, त्यसै भन्छौँ नि हामीले, स्मार्ट बन्नुपर्छ, नभए पनि स्मार्ट बन्नुपर्छ होइन।
भन्छ।
बाहिर निस्किँदाखेरि साथीभाइको अगाडि चाहिँ अब खानलाई ल ठिक छ भए पनि कमसेकम एउटा अलिक सफा लुगा लगाउँ, आइरन गरेर सफा गरेर अलिक चिटिक्क परेर लगाएर साथीभाइको अगाडि उभिने व्यक्ति फरक हुन्छ हेर्ने कुरा होइन। झुत्रै झाम्रे लुगा लगाएर एउटा घर चाहिँ सम्पन्न छ, झुत्रै झाम्रे गऱ्यो भनेदेखि उसलाई चाहिँ यस्तै हो भन्ने हुन्छ। एउटा साथीभाइले समेत पनि समाजले पनि हेर्ने दृष्टिकोण फरक हुन्छ।
फरक हुन्छ,
त्यस कारणले यो जुन किसिमले आमा बच्चाको चाहिँ नि पैदाइसीदेखि लिएर जुन किसिमको विकास हुँदै गयो, त्यो समाजले हेर्ने दृष्टिकोण पनि सामान्य सामान्य परिवार मान्छे हुन् भन्ने किसिमको एउटा किसिमको त्यो किसिमले हेर्ने हुन्छ। त्यो सबै चाहिँ नि उसको चाहिँ नि उसमा असर भइरहेको हुन्छ। त्यसले गर्दा समाजको पनि दृष्टिकोण फरक हुन्छ हेर्ने
फरक हुन्छ। सर, हजुरको आफ्नो पर्सनल एक्सपिरियन्समा हजुरले टिनेज प्रेग्नेन्सिजहरू धेरै पक्कै देख्नुभयो होला, एकदम कम्प्लिकेटेड अथवा केही इक्जाम्पल सेट गर्नलाई हजुरले केही भन्न सक्ने इक्जाम्पल्सहरू कुनै सेयर गर्न सक्ने कुराहरू छ जसले चाहिँ हाम्रो अडियन्सलाई अलिक अझै धेरै?
एकदमै धेरै, एकदमै। मैले ठ्याक्कै ठ्याक्कै इन्डिभिजुअलाइज गर्न त म सक्दिनँ, तर मैले धेरै हेरेको छु, धेरै प्रब्लमहरू समस्याको समाधान गरेको छु। मैले 18 वर्षको उमेरमा तेस्रो पटक अपरेसन गरेर बच्चा जन्माएको छु। तेस्रो पटक अपरेसन, एउटा महिला चाहिँ नि 18 वर्षको उमेर पुग्दाखेरि तेस्रो पटक अपरेसन गरेर बच्चा जन्माएको छु।
ओहो हो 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 18 वर्षको मात्रै हुँदा तेस्रोचोटि सिजेरियन।
त्यो एउटा त्यस्ता इक्जाम्पल धेरै छन्।
सर, यही इक्जाम्पलमा अब 18 इयर्समा थर्ड सिएस भनेपछि उसले त किशोर अवस्था, गर्भावस्थामा हुन सक्ने एक्सट्रिम सबै उहाँले भोगिहाल्नुभयो।
अनि हो, भोगिसक्यो।
अब उहाँको जिन्दगीमा अगाडि शारीरिक समस्या, यसले शारीरिक रूपमा चाहिँ मेडिकल प्रब्लम्सहरू अलिकति डिस्कस गरौँ सर।
गर्छ। मेन त न्युट्रिसनल प्रब्लम, डेभलपमेन्टल प्रब्लम नै हो। जस्तो अब जुन किसिमको शारीरिक विकास हुनुपर्ने त्यो विकास हुने समयमा बच्चा पाउन, बच्चाको गर्ने समय गयो, त्यसले गर्दाखेरि एकदमै हुन्छ।
एक्ज्याक्टली, मोर गाइनिकोलोजिकल प्रब्लमलाई पनि प्रोन हुन्छन् होला होइन सर उहाँ?
त्यसले गर्दाखेरि न्युट्रिसनल प्रब्लमहरू आयो। भोलि शारीरिक विकास त्यही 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 लेभलमा चाहिँ मानसिक विकास होइन, मेन्टल डेभलपमेन्टदेखि लिएर सोसियल डेभलपमेन्ट हरेकको सबैमा इम्प्याक्ट परिहाल्यो नि त।
परिहाल्यो।
लङ टर्म इम्प्याक्ट त डेफिनेटली पऱ्यो नि।
त्यही त सर, यो समस्या जति कुरा गरे पनि अब कुरा गरेर समाधान हुने कुरो त पक्कै पनि होइन, तर सरले आजको यो डिस्कसनमा
धन्यवाद। कुरा अब यो यसको चाहिँ नि अलिकति प्रब्लम टिप अफ आइसबर्ग नै हो होइन, किनभने हामी कहाँ त सबै कुरा नोटिफाई हुन्न, सबै कुरा रेकर्डेड हुँदैन, तैपनि प्रब्लम छ भन्ने कुरा चाहिँ त्यो हामीले देखिरहेछौँ, भोगिरहेछौँ। डब्लुएचओको रेकर्डमा केही न केही उहरू छ, देखाइरहेछ के प्रब्लम छ, यो चाहिँ प्रब्लम चाहिँ घटाउनुपर्छ, घटाउने हो समस्या। अब समाधान कम्प्लिट त हुने कुरै भएन, हुन्छ नै, तर त्यसलाई चाहिँ नि त्यसलाई प्रब्लमलाई चाहिँ केही कमी गर्ने हो।
भएन।
अब कमी गर्ने उपायहरू चाहिँ प्रिभेन्टिभ मेजर चाहिँ केही छन्, जस्तो अलिकति लङ टर्म प्रोग्राम चाहिन्छ, त्यसको लागि एडभोकेसी चाहिन्छ, समाजमा घुस्नुपर्छ, समाजमा छिर्नु, घर घरमा छिर्नुपर्छ, त्यसको लागि चाहिँ मेसेज चाहिँ घर घरमा जानुपर्छ, त्यो विभिन्न लेभलबाट गर्नुपर्छ, त्यो कुनै एउटै लेभलबाट छ्यासै यो गरेपछि कमाउने भन्ने हुँदैन।
हो हो हो, हुँदैन।
जस्तो सबभन्दा ठुलो कुरो त एजुकेसन लेभल नै हो, महिला एजुकेसन, महिलाहरूको एजुकेसन, शिक्षा, चेतनाकै अभाव हो मेन त।
शिक्षा र चेतनाको अभाव हुन भएन सर। हजुर।
त्यसको लागि महिला शिक्षा चाहिँ बढाउनुपर्छ। हुन त अहिले अलिकति पहिलाभन्दा त केही बढेको छ, तर हाम्रो सोसल स्ट्रक्चर, हाम्रो चाहिँ जोग्राफिकल कारणले गर्दाखेरि, भौगोलिक कारणले गर्दाखेरि, एभाइलेबिलिटी अफ सर्भिसेस होइन, त्यो सबले गर्दाखेरि अब सहरी क्षेत्रमा त सहिलो छ, स्कुलहरू नजिक नजिक हुन्छन्, केही मान्छेहरूले कमाउनु पनि सक्छन् सहरी क्षेत्रमा होइन, इभन भारी बोकेर पनि केही पैसा कमाएर छोराछोरीले पढाइराखेका हुन्छ भने गाउँघरमा चाहिँ गाह्रो छ, भौगोलिक दृष्टिकोणले गाह्रो छ। मैले अघि भने 3 घन्टा 4 घन्टा पनि लाग्छ एउटा स्कुल जानलाई, प्राइमेरी स्कुल मिडल स्कुल जानलाई चाहिँ नि। त्यस्तो ठाउँमा चाहिँ अलिकति गभर्मेन्टको ध्यान जानुपर्छ, सुविधा बढाउनुपर्छ, क्वालिटी अफ एजुकेसन बढाउनुपर्छ। एजुकेसन मात्रै भएर पनि हुँदैन, शिक्षाको गुणस्तर एउटा प्र्याक्टिकल शिक्षा चाहिँ दिनुपर्छ।
भएन,
मैले भने रिप्रोडक्टिभ हेल्थमा केही कुराहरू चाहिँ स्कुलदेखि लिएर हामीले पनि पढ्दै आएको कुरा हो, तर त्यो प्र्याक्टिकल छैन होइन।
छैन, हो।
त्यो चाहिँ नि त्यत्तिकै अलिअलि बुझे पनि त्यो गुमसुम बस्छ, कसैले त्यसको विषयमा न डिस्कसन गर्छ, न छलफल गर्छ, न परिवारमा छलफल हुनुपर्छ कि।
हो।
छोरी चाहिँ नि डेभलपमेन्ट भइसकेपछि अब अहिले पनि हामी पश्चिमतिर गएर हेऱ्यौँ भनेदेखि छोरीको महिनावारी हुने बित्तिकै चाहिँ नि गोठमा लगेर राख्ने चलन छ। गोठमा चाहिँ नि सर्पले टोकेर पनि मृत्यु भएको इक्जाम्पल छ।
हो त सर,
त्यहाँ चाहिँ नि ग्याङरेप पनि भएको छ, जनावरले चाहिँ नि लखेटेको पनि छ, विभिन्न छ।
जनावरको आक्रमणबाट पनि ग्याङरेप
अहिले पनि त्यो पीडा, त्यो उत्पीडन अहिले पनि छँदैछ, देखेका छौँ।
हो।
त्यस कारण त्यस्ता किसिमका कुरीतिहरूलाई चाहिँ हटाउनै पर्छ, यो नहटिकन चाहिँ हुँदैन। त्यो एउटा महिनावारी हुनु अथवा एडोलेसेन्ट एउटा चेन्जेस आउनु त एउटा फिजियोलोजिकल स्टेप हो नि त, होइन?
हो नि सर, एकदम
यो त ग्रोथको डेभलपमेन्टको स्टेप हो। त्यस कारण चेन्जेस आउँदैमा महिला एउटा एडोलेसेन्ट पिरियड पुग्दैमा चाहिँ नि उसलाई चाहिँ नि शारीरिक सम्पर्क गरिहाल्नुपर्छ भन्ने एउटा चेतना ऊ पनि राम्रो होइन, बिहा गरिहाल्नुपर्छ भन्ने चेतना पनि राम्रो होइन।
झनै राम्रो होइन।
त्यो सबै कुरीतिहरूलाई कम गराएर उसलाई चाहिँ नि शिक्षाको अवसर चाहिँ बढाउन सक्यो भने एकदमै लङ टर्म इफेक्ट कम पर्छ। सबभन्दा ठुलो कुरा चाहिँ गर्ल्स एजुकेसन, त्यो पनि इफेक्टिभ प्र्याक्टिकल एजुकेसन। अर्को चाहिँ नि अब भयो भने पनि availability of services, health service चाहिँ नि को पहुँच एकदमै गाह्रो छ, कठिन छ।
हो,
किनभने जहाँ एभाइलेबल छ त्यहाँ एभाइलेबल छ, जहाँ छैन छैन, पुरै चाहिँ भ्याक्युम छ, होइन?
छँदै छैन,
एउटा चाहिँ नि कन्डम किन्नु पऱ्यो, एउटा पिल्स किन्नु पऱ्यो भने कहाँ जाने कहाँ पाइन्छ भन्ने कुरा मान्छेलाई थाहा छैन।
थाहा छैन, थाहा छैन। हो।
भयो भने पनि नजिकको हेल्थ पोस्ट 2-4 घन्टा चाहिँ हिँडेर गएर हेल्थ पोस्टमा गयो भने कहिले सामान हुन्न, कहिले केही हुन्न, कहिले केही हुन्न, कहिले स्टाफ हुन्न, कहिले बन्द हुन्छ, कहिले के हुन्छ। मान्छेलाई इमर्जेन्सी कन्ट्रासेप्टिभ चाहियो भने तुरुन्तै एभाइलेबल हुनु पऱ्यो नि त्यो बेला। त्यो त कसरी एभाइलेबल गराउने भन्ने त्यो एउटा चाहिँ नि पहुँचको कुरा, त्यो चाहिँ एभाइलेबिलिटी कुरा, त्यो चाहिँ नि त्यस्तो किसिमको बेरियर्सहरूलाई हटाएर, गभर्मेन्टले हटाएर त्यो एभाइलेबल गराउने, मान्छेलाई सचेतना गराउने, एभाइलेबल छ है, पाइन्छ, चाहिएको बेला आवश्यक परेको बेला पाइन्छ भन्ने त्यो थाहा पनि हुनु पऱ्यो मान्छेलाई।
हो नि सर.
How to use, अरू कुरा चाहिँ नि how to use पनि थाहा हुनु पऱ्यो, properly use पनि थाहा हुनु पऱ्यो।
Exactly, properly sir, how to use properly है।
चिज मात्रै भएर चिजलाई कसरी प्रयोग गर्ने त्यो पनि थाहा हुनु पऱ्यो।
हो नि।
त्यसले गर्दा यस्ता यस्ता कुराहरूलाई सानसाना चाहिँ नि बेरियर्सलाई हटाउँदै लग्यो भने अर्को चाहिँ नि फ्यामिली एजुकेसन, होइन? परिवारले पनि मेरो छोरी चाहिँ बढ्दैछ, उमेर बढ्दैछ, विकास हुँदैछ, यसलाई चाहिँ नि अहिले छिटो चाहिँ नि बिहाबारी गर्नु हुँदैन, यसलाई चाहिँ नि इङ्गेज गराउनुपर्छ, एजुकेसन दिनुपर्छ, एजुकेसन पुरा भएपछि मात्रै बिहा गर्नुपर्छ भन्ने किसिमको अब त्यो चेतना सबैमा डेभलप भयो भने त्यो बिस्तारै कम भएर जान्छ। त्यसको लागि चाहिँ लङ टर्म एडभोकेसी चाहिन्छ, लङ टर्म प्रोग्राम चाहिन्छ।
चाहिन्छ
तुरुन्तै चाहिँ नि जादुको भरमा हुने कुरा होइन, त्यो चाहिँ नि लङ टर्म हुन्छ।
हुने कुरा होइन। Thank you so much sir, thank you so much sir.
हस्, धन्यवाद सर।
आजको कार्यक्रममा हजुर आइदिनु भयो, यो हजुरको आफ्नो ओपिनियन राखिदिनु भयो जुन चाहिँ मलाई साह्रै नै मन पऱ्यो, किनभने यो मेडिकल मात्रै प्रब्लम नभएर मैले अगाडि पनि भन्थेँ सामाजिक प्रब्लम ठुलो हो, राष्ट्रिय प्रब्लम ठुलो हो सर।
धेरै न सामाजिक प्रब्लम एकदमै ठुलो चटकारो प्रब्लम हो।
अनि हजुरले एड्रेस गरिदिनु भयो, केही न केही जनचेतना पक्कै पनि फैलिन्छ होला यो भिडियो हेरेर, मैले आशा राखेको छु। हजुरले आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हस् हस्।
जानुभन्दा अगाडि लास्ट क्लोजिङ मेसेज हजुरलाई केही दिनु छ भने सर?
मैले हुन त सबै कुरा आइसकेको छ।
हो।
म प्रसुति तथा स्त्रीरोग विशेषज्ञको हैसियतले धेरै वर्षदेखि नेपालमा यस भेगमा चाहिँ काम गर्दै आउँदाखेरि धेरै किसिमको प्रब्लमहरू भोग्दै आएँ, समाधान गर्दै आएँ र आजको दिनमा आउँदाखेरि नेपालको स्वास्थ्यको स्तर चाहिँ धेरै नै फड्को मारिसकेको छु। म एउटा त्यो एउटा चाहिँ नि खुड्किलो चढ्दै गरेको अवस्थादेखि लिएर आज चाहिँ नि विशाल प्लेटफर्ममा चाहिँ नि काम गर्न पाइरहेको छु। मैले जति बेला मैले काम गर्दाखेरि लिमिटेड रिसोर्सेसमा काम गर्नु पर्थ्यो, आज आउँदाखेरि धेरै एडभान्स टेक्नोलोजीमा काम गर्ने समेत मैले मौका पाइसकेँ। त्यस कारणले समय सापेक्ष सुधार त हुन्छ स्वास्थ्य क्षेत्रमा, तैपनि स्वास्थ्य क्षेत्र अझै पनि हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो राइट टु हेल्थ, जनताले स्वास्थ्यमा पाउनुपर्ने जुन चाहिँ सुविधा छ त्यो पाउनुपर्छ।
अधिकार।
त्यो अधिकार हो, जनताको अधिकार हो, मान्छेको अधिकार हो, त्यो एउटा नागरिकको अधिकार हो। राइट टु हेल्थ चाहिँ नि अझै पनि पुगेको छैन। त्यो पहुँच गर्ने काम त अल्टिमेटली गभर्मेन्टकै हो र गभर्मेन्टले आफ्नो ठाउँबाट एसेसिबल काम गर्नुपर्छ। एडिक्वेट सर्भिसेस डिस्ट्रिब्युसनमा चाहिँ एकदमै ठुलो हेल्प गर्नुपर्छ। किनभने सर्भिस डिस्ट्रिब्युसन इनएडिक्वेट छ अथवा चाहिँ नि एउटा बराबरीको हिसाबमा छैन। त्यो चाहिँ कहीँ बढी छ, ठुल्ठुला हस्पिटलहरू कहीँ एकदम धेरै बढी छन्, कहीँ चाहिँ नि ठुला विशेषज्ञहरू धेरै छन् भने कहीँ चाहिँ एउटा सिएमई लेभलले पनि सर्भिस दिन नसक्ने ठाउँहरू छन्।
नसक्ने अवस्था छ। हो,
एउटा म्यान पावरको एभाइलेबिलिटी, अर्को स्वास्थ्य संस्थाहरूको त्यही हिसाबले विकास गर्नु, ठाउँ ठाउँमा चाहिँ विकास गर्नुपर्ने हुन्छ। टिचिङ हस्पिटल बनाएर मात्रै हुँदैन, हेल्थ पोस्ट पनि सफिसियन्ट चाहिँ नि म्यान पावर पनि हुनु पऱ्यो, त्यहाँ चाहिँ सुविधा पनि हुनु पऱ्यो।
एक्ज्याक्टली। हो,
ठाउँ ठाउँमा चाहिँ नि मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, जबसम्म नेपालमा रुखको मुनि बसेर सिजेरियन सेक्सन हुँदैन तबसम्म म्याटर्नल मोर्टालिटी घटाउन सकिन्न भनेर भन्नुहुन्थ्यो कि है। त्यो स्थिति छ कि होइन। भरतपुरमा अथवा चितवनमा या पोखरामा या विराटनगरमा मात्रै सर्भिस ठुल्ठुलो भएर भएन, त्यो चाहिँ नि गोर्खामा पनि पुग्नु पऱ्यो, जिल्ला जिल्ला पुग्नु पऱ्यो, जुम्लामा हुम्लामा पनि मुगुमा पनि पुग्नु पऱ्यो, अनि मात्रै।
भएर भएन, भएन, भएन। जुम्लामा, मुगुमा, हुम्लामा होइन सर, कुना कुनामा, ताप्लेजुङमा।
किन त्यो त नागरिकको नैसर्गिक अधिकार हो नि त, राइट टु हेल्थ, स्वास्थ्यको सुविधा पाउनुपर्छ, त्यो नागरिकको एउटा अधिकार हो, त्यो दिने कर्तव्य जनताको हो, सुसूचित गराउनुपर्छ।
हो नि, एकदम।
लिने नलिने त अनि जनताको पछि लास्टमा, अनि त्यति गराउँदा पनि लिएनन् भने त त्यो गभर्मेन्टले भन्ने ठाउँ हुँदैन होइन, लिन्छन् नै, उनको चेतनाको स्तर बढ्ने बित्तिकै आवश्यकताको सिद्धान्त अनुसार चाहिँ लिनै पर्छ स्वास्थ्य सेवा।
त्यसपछिको कुरा भयो। लिनै पर्छ।
र अहिले त नभएर, एभाइलेबल नभएर नलिएको, जनचेतना नभएर नलिएको, जानकारी नभएर नलिएको, भएर पनि how to use भन्ने थाहा छैन, त्यो सब स्थिति छ। त्यसले गर्दाखेरि जनस्तरबाट एजुकेसन लेभल, चेतनाको स्तर यो सबै बढाउनुपर्छ। त्यो चाहिँ नि डब्लुएचओले सपोर्ट गरिरहेछ, गभर्मेन्ट स्तरबाट पनि त्यही किसिमले एभाइलेबिलिटी सर्भिस चाहिँ सर्भिस टु सर्भिस जुन पाउनुपर्ने नैसर्गिक अधिकार हो त्यो चाहिँ पुर्याउनुपर्छ। र बढ्दैछ, ठिकै छ, अब समय सापेक्ष बढ्दैछ। अझै पनि यसमा चाहिँ नि अझै पनि ठुलै काम गर्नुपर्ने, यो क्षेत्रमा चाहिँ ठुलो काम गर्नुपर्ने आवश्यकता छ, टड्कारो छ। धन्यवाद, आज यति कुरा गरेर राख्न दिनुभएको मलाई एकदमै खुसी लाग्यो।
Thank you so much,
ल धन्यवाद।
thank you so much sir, thank you so much. हस् त, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूलाई आजको कार्यक्रम राम्रो लाग्यो भने हाम्रो यो युट्युबको भिडियोको कमेन्ट सेक्सनमा गएर आफ्नो पोजिटिभ या नेगेटिभ कमेन्ट्सहरू छोडिदिनु होला। हामी त्यही अनुरूप हामीमा ल्याउनु पर्ने सुधारहरू पक्कै ल्याउनेछौँ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Thank you, thank you.